नमस्कार दर्शकवृन्द, यति बेला हामी दार्जिलिङ महाकाल मन्दिरतर्फ आइसकेका छौँ र आज 1 जनवरी, 1 जनवरी 2026लाई लिएर विशेष आजको बिहानदेखि अहिले लगभग 2 बजिसकेको छ। अहिलेसम्म पनि यहाँनिर महाकाल मन्दिरको मेन गेटदेखि लिएर तल चौरस्ता परिसर नजिकसम्म यो लाइन देखिरहेको भएको छ है। जति पनि श्रद्धालु भक्तजनहरू छ, जति पनि अनुयायीहरू छ, धेरै ठाउँबाट आएका पर्यटकहरू सम्पूर्ण आज 1 जनवरी 2026को आज सो अवसरमा है यहाँनिर महाकाल बाबाको दर्शनको लागि आफ्नो प्रतीक्षा साँचेर बसिरहेको यहाँले देखिरहेको भएको छ। र हामी अघिल्लो चरणतर्फ हामी यहाँहरूलाई लगेर जानेछौँ र अहिले हामी ठिक महाकाल मन्दिरतर्फ हामी लागिरहेका छौँ। यो महाकाल मन्दिरतर्फ जुन लाइन यहाँले देखिरहनु भएको छ र बिहानदेखिको लगातार रूपमा यो प्रतीक्षा साँचेर विभिन्न ठाउँबाट पनि पर्यटकहरू आइरहेको र यो सँगसँगै चाहिँ अहिले यहाँका स्थानीयवासीहरू र पर्यटक सम्पूर्ण यो महाकाल बाबाको दर्शनको लागि आएको यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँले देखिराख्नु भएको छ है, जुन महाकाल बाबाको दर्शनको लागि है उहाँहरूले एउटा भजन कीर्तन गर्दै है उहाँहरू यहाँनिर महाकाल बाबाको दर्शनको लागि प्रतीक्षा साँचेर बसिरहेको विभिन्न ठाउँबाट देखिरहेको छ है। विभिन्न ठाउँबाट पर्यटकहरू आएको छ। स्थानीयवासीहरू पनि जुन महाकाल बाबाको दर्शनको लागि बिहानदेखिको यो प्रतीक्षा साँचेर बसिरहेको छ र यहाँनिर भजन कीर्तन गर्दा है महाकाल बाबाको दर्शनको लागि प्रतीक्षा साँच्नु। यहाँनिर जुन लाइन बिहानदेखिको महाकाल बाबाको दर्शनको लागि प्रतीक्षा साँच्ने जति पनि श्रद्धालु अनुयायीहरू छ उहाँहरूको लागि महाकाल कमिटीको पक्षबाट यो चिया वितरण पनि गरिएको यहाँले देखिराख्नु भएको छ। र यहाँ बिहानदेखिको लगातार रूपमा लाइन प्रतीक्षा साँचेर बसिरहेका जति पनि श्रद्धालु अनुयायीहरू, भक्तजनहरू जति पनि छ उहाँहरूलाई है यहाँनिर महाकाल कमिटीको पक्षबाट सेवा प्रदान पनि गरिरहेको छ। र यहाँहरूलाई हामी महाकाल मन्दिरभित्र जे जस्तो प्रकारको व्यवस्था गरिएको छ यो पनि यहाँहरूलाई लगातार रूपमा राख्नेछौँ। यहाँहरूले देखेर बस्छ, यति सानो नानीले पनि है हर हर महादेवको लागि है यहाँनिर जुन यो महाकाल मन्दिर दर्शनको लागि, महाकाल बाबाको दर्शनको लागि बिहानदेखिको प्रतीक्षा साँचेर लाइन लागिरहेको यहाँले देखिरहेको भएको छ भने पुलिस व्यवस्था, प्रशासनको पनि कडा एउटा व्यवस्था पनि गरिएको छ, जो चाहिँ यहाँनिर पर्यटकहरूलाई असुविधा नहोस् भनेर बेसी मात्रामा यसपालि पर्यटकहरूको अधिक मात्रामा भिड देखिरहेका छौँ। र हामी यो भिड माथि पनि हामी कमिटी पक्षबाट के कस्तो प्रकारको यसलाई यो भिड नियन्त्रणको लागि के कस्तो प्रकारको उहाँहरूको व्यवस्था गरिएको छ यो पनि यहाँहरू समक्ष राख्नेछौँ। र अहिले हामी महाकाल मन्दिरको नजिक नजिक पुगिसकेका छौँ, तर पनि बिहानदेखिको लगातार रूपमा जुन भिड यहाँनिर जुन प्रतीक्षा साँचेर बसिरहेका जति पनि श्रद्धालु भक्तजन छ, स्थानीयवासीहरू र विभिन्न ठाउँबाट आएका पर्यटकहरू पनि यो जुन महाकाल बाबाको दर्शनको लागि आज 1 जनवरी 2026को पहिलो दिन यहाँनिर दर्शनको लागि आइरहेको यहाँले देखिरहेको छ। हामी अघिल्लो चरणतर्फ के कस्तो प्रकारको यहाँ व्यवस्था छ यो पनि यहाँ समक्ष हामी राख्नेछौँ। जति पनि महाकाल मन्दिर दर्शन गर्न आउने श्रद्धालु भक्तजनहरूको लागि इमर्जेन्सीको लागि है मेडिकल टिमहरू पनि, मेडिकल फेसिलिटी पनि यहाँनिर व्यवस्था गरिएको यहाँले देखिरहेको छ। र इमर्जेन्सी कसैलाई पनि इमर्जेन्सी परेमा है यहाँनिर मेडिकल टिमहरूले यहाँनिर तैनात रूपमा लगातार रूपमा यहाँनिर सेवा पुऱ्याइरहेको यहाँले देखिरहेको भएको छ। हामीले यसलाई पनि लगातार रूपमा अपडेट दिने कोसिस गरिरहेका थियौँ। लगभग हामी अहिले महाकाल मन्दिरको मेन मन्दिरतर्फ आइसकेका छौँ र हामी अघिल्लो चरण नै हामी बढिरहेका छौँ र श्रद्धालु भक्तजनहरूको यो आगमन निरन्तर रूपमा यहाँनिर आगमन भइरहेको यहाँले देखिरहेको भएको छ र श्रद्धालु भक्तजनहरू यहाँनिर आउने क्रम जारी छ र बिहानदेखिको लगातार रूपमा अहिलेसम्म पनि उत्तिकै भिडको साथ यो महाकाल बाबाको दर्शनको पूजा अर्चना चलिरहेको यहाँहरूले देखिरहनु भएको छ। हामी यो यहाँहरूलाई लगातार रूपमा राख्ने कोसिस गरिरहेका छौँ। हामी यति बेला हामी महाकाल मन्दिर परिसर आइसकेका छौँ, महाकाल मन्दिरतर्फ आइसकेका छौँ र महाकाल मन्दिर श्रद्धालुहरूको यहाँनिर भिड आगमन सँगसँगै है आउने र जानेको भिड उत्तिकै छ र हामी लगातार रूपमा यो जुन अपडेटहरू यहाँलाई दिइरहेका छौँ र श्रद्धालु भक्तजनहरूले पूजा अर्चनाको साथ यो महाकाल बाबाको दर्शन गरिरहेको पनि यहाँले देखिरहनु भएको छ। महाकाल कमिटीको पक्षबाट है यहाँनिर जति पनि श्रद्धालु अनुयायीहरू आउँछन् है, धर्मावलम्बीहरू आउँछन्, उहाँहरूको लागि चाहिँ प्रसादको व्यवस्था पनि गरिरहेको यहाँले देखिरहनु भएको छ है। प्रसादको प्याकिङ गरिरहेको छ, यो पनि यहाँले देखिरहनु भएको छ। हामी नजिकबाट यहाँहरूलाई यो पनि देखाइरहेका छौँ। विशेष यो प्रसाद 7 देखि 8 केजी लगभग चाहिँ प्याकिङ भइसकेको। श्रद्धालु जति पनि भक्तहरू छ, अनुयायीहरू छ, उहाँहरूको यो आगमन जति पनि आउने भक्तजनहरूलाई चाहिँ यो प्रसाद वितरण पनि गरिन्छ र प्रसादको लागि यहाँनिर पूजा कमिटी महाकाल मन्दिर पूजा कमिटीको तर्फबाट प्रसाद पनि वितरण गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी अहिले चाहिँ ठिक महाकाल बाबाको दर्शन पछाडि चाहिँ महाकाल मन्दिरको परिसरमै रहेको यो हवन कुण्डतर्फ छौँ र हवन लाउनेहरू जति पनि श्रद्धालु भक्तहरू छ है, उहाँहरूले उपास बसिसकेपछि चाहिँ यहाँनिर आज हवन लाउने गर्छ र हवन लाउनको लागि यहाँनिर आएको दृश्य पनि यहाँहरूलाई राखिरहेको छु र हवन लगातार रूपमा हवन पनि भइरहेको छ। श्रद्धालु भक्तजनहरूले आएर हवन कुण्डमा हवन पनि लाउने काम कार्य भइरहेको पनि यहाँले देखिरहेको भएको छ। र जति पनि टाढा नजिकबाट आउने जति पनि श्रद्धालु अनुयायीहरू छ, भक्तजनहरू छ, उहाँहरूले महाकाल मन्दिरमा आएर जति पनि दान चढावाहरू गर्छ है, यहाँनिर यहाँहरूले देख्नुभएछ है। यहाँनिर जुन पेटी जुन बक्स पनि व्यवस्था गरेको छ। र बिहानदेखिको लगातार रूपमा जति पनि यहाँनिर आउने महाकाल बाबाको दर्शन गर्न आउने श्रद्धालु भक्तजनहरूको लागि, अनुयायीहरूको लागि भण्डारा व्यवस्थाको लागि कमिटीको तर्फबाट यहाँनिर लगातार रूपमा यसरी खटिरहेको यहाँले देखिरहेको हुनेछ। भण्डारा व्यवस्थाको लागि है, यहाँ हामी भित्र पनि गएर यो भण्डारा के कस्तो प्रकारले तयार पारिरहेको छ यो पनि यहाँ समक्ष राख्ने कोसिस गरिरहेका छौँ। यो खिचडी पाकिरहेको यहाँले देखिरहेको छ है। बिहानदेखि लगातार रूपमा यो खिचडी पाकिरहेको छ। खिचडी सँगसँगै खिरको लागि पनि तयारी चलिरहेको यहाँले देखिरहेको छ। खिर सँगसँगै है आलुदम खिचडी व्यवस्था गरेको यहाँले देखिरहेको छ। यहाँहरूले देखिरहेको छ है भण्डारा जति पनि यहाँनिर महाकाल बाबाको दर्शन गर्न आउने स्थानीयवासी होस् या पर्यटकहरू होस्, जति पनि अनुयायीहरू छ उहाँहरूले महाकाल बाबाको दर्शन गरिसकेपछि चाहिँ यहाँनिर भण्डाराको व्यवस्था महाकाल मन्दिर कमिटीले गरिएको भण्डारा सेवनको लागि यहाँनिर लाइन प्रतीक्षा साटेर बसिरहेको पनि यहाँले देखिरहेको छ। र दर्शकवृन्द, यहाँले देखिरहेको छ हामी महाकाल मन्दिर परिसर आइसकेका छौँ र महाकाल मन्दिर पूजा कमिटीको तर्फबाट भण्डाराको पनि व्यवस्था गरिएको छ र यहाँनिर श्रद्धालु भक्तजनहरूले महाकाल बाबाको दर्शन गरिसकेपछि है यहाँनिर उहाँहरूलाई भण्डारा व्यवस्था गरेको छ र यहाँ आएर भण्डाराको लाइन पनि यहाँले देखिरहेको भएको छ। हामीले आजको यस महाकाल मन्दिरको के कस्तो व्यवस्था छ यो पनि यहाँ समक्ष लगातार रूपमा राख्ने कोसिस गरिरहेका छौँ र अघिल्लो चरण नै हामी बढिरहेका छौँ। यहाँ हामीले कुटीको दर्शन पनि गराइरहेका छौँ र यो कुटीमा जुन धुनी देखिरहेको छ यो 24 घन्टा यो लगातार रूपमा यो धुनी जलिबस्छ। यो धुनीलाई निभ्न नदिई लगातार रूपमा यो धुनी बाल्नको लागि यहाँनिर साधु सन्तहरू यहाँनिर बस्ने गर्छ र यहाँ धुनीको है यहाँ देखिरहेको छ धुनी, यहाँ महाकाल बाबालाई धुनी दिएर राख्ने गर्छ र हामीले यसलाई यहाँ समक्ष प्रत्यक्ष राखिरहेका छौँ र प्रत्येक वर्ष नै हामीले यहाँहरूलाई यस धुनी जुन मन्दिर छ यहाँनिर कुटी, यसको पनि हामीले यहाँहरूलाई अपडेट दिँदै आइरहेका थियौँ र आज पनि यहाँहरूलाई लगातार रूपमा यही दिने कोसिस गरिरहेका छौँ। अपडेट दिने कोसिस हामीले निरन्तर रूपमा अगाडि कार्यक्रम राख्दै आइरहेका छौँ।
दार्जिलिङको सबै जनताहरूलाई राम्रो बधाई होस्, शुभकामना होस्। ल, मेरोबाट सबै जनताहरूलाई भने उयो ह्याप्पी न्यु इयरको शुभकामना।
अब यो के हो भने चाहिँ अब एक त नयाँ साल पनि हो, अन्त एक त हाम्रो दार्जिलिङमा महाकाल बाबा हुनुहुन्छ, उनीहरूको आशीर्वादले हामी सबै बाँचिरहेको छौँ। अब त्यही कारण चाहिँ अब हामी पनि महाकालको दर्शन गर्नु चाहिँ पुगेको। अहिले 1.5-2 घन्टा भयो लाइनमा बसेको। मेरो श्रीमती त झन्डै 5 घन्टा बस्यो होला, म चाहिँ पछि आएको। आस्था चाहिँ जागिसक्यो किन दार्जिलिङमा चाहिँ अब महाकाल बाबाको कृपाले सबै चल्दछ। अन्त मान्छेलाई नि एउटा आस्था छ, त्यही कारण चाहिँ सबैजना लागि परेको होला। हामी पनि छौँ, टुरिस्ट पनि छ, बाहिरबाट आएको मान्छे पनि छ, महाकाल बाबाको जागिरा लाउनु छ भने नि उनीहरूले नि चाल पायो दार्जिलिङमा महाकाल बाबा चाहिँ के छ।
Happy New Year.